नमस्कार आदरणीय दर्शक, आज नेपालीहरूको महान चाड बडा दशैंको सातौं दिन हो। घर घरमा फुलपाती भित्र्याइयो र गोर्खा दरबारबाट ल्याएको फुलपाती हनुमान ढोकामा पनि भित्राइसकेको छ। र आज टुँडिखेलमा सैनिक मञ्चमा नेपाली सेनाले हर्ष बढाइ गरेको छ र फुलपातीको अवसरमा हामी सबै नेपालीलाई शुभकामना दिन चाहन्छौँ समृद्धिको, विकासको, सम्पन्नताको। यसपटकको दशैंमा तपाईँहरू यतिखेर गाउँघरमा हुनुहुन्छ र गाउँघरमा बसेर जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुभएका सबैलाई म शुभकामना दिन चाहन्छु। त्यसैले आजको कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको बारेमा चिरफार गर्दैछौँ। कृष्णबहादुर महरा यौन प्रकरण यतिखेर चर्चाको शिखरमा छ, उत्कर्षमा पुगेको छ। आजको कार्यक्रममा हामी कृष्णबहादुर महरा र रोशनी शाहीको बारेमा, जसरी नेपाली राजनीतिक क्षेत्रमा बहसको विषय भयो हरेक क्षेत्रमा, र तपाईँहरू सबैलाई थाहा छ देशको शक्तिशाली व्यक्ति प्रतिसभाको सभामुख यौन काण्डमा मुछिसकेपछि रोशनी शाहीले बयान दिनुभयो र भन्नुभयो उहाँ मेरो कोठामा आउनुभयो, बलात्कारको प्रयास गर्नुभयो, मलाई पनि उहाँले रक्सी पिलाउनु भयो, उहाँले पनि खानुभयो। त्यसपछि घटना अगाडि बढ्यो र त्यसको 24 घन्टा पुग्न नपाउँदै उहाँले भन्नुभयो, रोशनी शाहीले उहाँ त मेरो बाउ समानको हो, उहाँ त मेरो अभिभावक हो, उहाँले गल्ती गर्नुभएको छैन। र फेरि उहाँ पुलिस कहाँ जानुभयो र निवेदन दिनुभयो। रोशनी शाहीले भन्नुभयो कृष्णबहादुर महरा दोषी होइन, निर्दोष हो भनेर। तर फेरि अर्को युटर्न भयो र हिजो उहाँले नेपाल प्रहरीमा गएर बयान दिनुभयो र आज उहाँले नेपाल प्रहरीमा गएर जाहेरी दिनुभएको छ कृष्णबहादुर महराले मलाई बलात्कारको प्रयास गर्नु भनेर। अब के होला त यो प्रकरण? जताततै यसको चर्चा र परिचर्चा र बहस भएको छ। अब कृष्णबहादुर महरालाई सरकारले गिरफ्तार गर्न सक्छ? यसका कानुनी पाटाहरू के के छन्? अब मुलुकको राजनीतिको कुरा गर्दाखेरि यस्तो किसिमको घटनाले देशको प्रतिष्ठामाथि आँच आयो कि आएन? शीर्ष नेताहरू किन यस्तो काण्डमा, यौन काण्डमा मुछिनु भयो त? आजको कार्यक्रम हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ, किनभने कतिपय जनताहरू यतिखेर घरमा दसैँ मनाइरहनु भएको छ, दसैँको रमझममा सबैजना रमिरहनु भएको छ र काठमाडौँबाट जाने यात्रुहरूले पनि साँच्चीकै आज सुविस्ताका साथ घर पुगेको समाचारहरू पनि हामीले प्राप्त गरेका छौँ र काठमाडौँ सुनसान हुँदैछ। त्यसैले आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीका नेता सांसद रामनारायण बिडारीलाई जनता जान्न चाहन्छन् कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आराम हुनुहुन्छ रामनारायण बिडारीजी?
ठिक छ।
के छ हालखबर भन्नुहोस्, कृष्णबहादुर महरा प्रकरणमा तपाईँको दृष्टिकोण के छ?
यो अनुसन्धानको विषय हो। कृष्णबहादुर महरा आफैले अनुसन्धानलाई सहज होस् भनेर नैतिकताको आधारमा कुनै आरोप कहीँ दर्ता नभइकनै हल्ला चलेकै भरमा या मिडियाहरूले भनेकै भरमा, मिडियामा सामान्य कुरा आएकै भरमा उहाँले राजीनामा दिनुभयो। त्यस कारणले अब अनुसन्धानले चाहिँ नि तथ्य पत्ता लगाउला नि।
फौजदारी संहिताले के भन्छ? किनभने तपाईँ त संविधान निर्माणमा पनि सक्रिय व्यक्ति, त्यसपछि ऐन कानुन निर्माणमा पनि तपाईँको सहभागिता छ, सरकारलाई तपाईँले सघाउनु भएको छ। ठ्याक्कै भन्नुहोस्, हाम्रो देशमा यो किसिमको काण्डको पर्दाफास त भइसक्यो,
फौजदारी न्याय भनेको संसारभरमै लगभग एउटै हुन्छ। त्यो चाहिँ क्रिमिनोलोजीको फन्डामेन्टल प्रिन्सिपल अनुसार संसारकै क्रिमिनल ल बनाइएको हुन्छ। हाम्रो पनि के हो भने कसैलाई कसैले आरोप लगाउँदैमा त्यो आरोप पुष्टि हुने कि नहुने भन्ने कुरा प्रमाणबाट हुन्छ अनि त्यो प्रमाणलाई टेस्ट चाहिँ अदालतले गर्छ। त्यस कारणले अदालतबाट दोषी नभइकन कोही पनि अपराधी हुँदैन, त्यो अभियुक्त हुन्छ, आरोपित व्यक्ति हुन्छ। त्यसो भएको हुनाले यो विषयमा अब सरकारले अथवा सम्बन्धित व्यक्तिले चाहिँ कस्तो प्रकारले प्रमाण जुटाउँछ त्यसमा भर पर्छ।
तर तपाईँलाई थाहा छ रोशनी शाहीले त निवेदन दिइसक्नुभयो, उजुरी दिइसक्नुभयो नेपाल प्रहरीमा गएर कृष्णबहादुर महराले बलात्कारको प्रयास गर्नुभएको थियो।
तर हाम्रो बरु 9 जना अपराधी छुटुन्, एकजना निरापराधी मान्छे नपरोस् भन्ने फौजदारी न्यायको सिद्धान्त हो। फौजदारी न्यायले के भन्छ भने हरेक नेपाली, हरेक जनता, हरेक व्यक्ति के हुन्छ, इमान्दार हुन्छ भन्ने सोच्नुपर्छ पहिला। त्यो सोचिसकेपछि प्रमाणै प्रमाणको श्रृङ्खलाले प्रमाणै प्रमाणहरू जुटेर कोही मान्छेलाई दोषी देखिन्छ भने मात्रै त्यो दोषी हुन्छ।
त्यसो फौजदारी संहिताले कृष्णबहादुर महरालाई दोषी ठहर गर्दैन, उहाँलाई दोषी ठहर गर्न सक्दैन?
फौजदारी होइन, फौजदारी संहिता त कानुन हो, त्यो त कृष्णबहादुर महरालाई मात्र होइन, न कृष्णबहादुरलाई पनि लाग्छ। त्यस कारणले त्यो फौजदारी कानुन अनुसार प्रहरीले वा अनुसन्धानकर्ताले अनुसन्धान गर्दा प्रमाणित भयो भने मात्रै अदालतमा मुद्दा जान्छ। अदालतमा मुद्दा गए पनि सरकारले मुद्दा लगायो, त्यसकारण इन्डिपेन्डेन्ट जुडिसियरी, स्वतन्त्र अदालतले हेर्छ। त्यो स्वतन्त्र अदालतले पनि हो यो भन्यो भने, प्रमाणित भयो भने, प्रमाणको कसीमा प्रमाणित भयो भने, बर्डन अफ प्रुफ, प्रमाणको भारबाट सरकारले प्रमाणित गर्यो भने जसले दोष लाउँछ त्यसले प्रमाणित गर्नुपर्छ।
त्यसो फौजदारी संहितामा चाहिँ तपाईँलाई थाहा छ बलात्कारको प्रयास गर्दाखेरि कति वर्ष जेल सजाय छ त?
अब आधा सजाय हुन्छ, अब 4 वर्षदेखि चाहिँ नि घटीमा 12 वर्षसम्म पनि हुनसक्छ। तर त्यो चाहिँ अब प्रयास भने चाहिँ फेरि बलात्कार भएको होइन, बलात्कार गर्ने कोसिस गर्यो भने त्यसलाई हाम्रो कानुनी भाषामा बलात्कारको उद्योग भन्छ। यो भाषा चाहिँ उद्योग राम्रो होइन, एटेम्प्ट अफ the crime, अपराध गर्नलाई कोसिस गर्यो, प्रयास गर्यो भने। त्यस कारणले मेरो अन्दाजमा अहिले हामीले अब इन्भेस्टिगेसनमा जसरी कृष्णबहादुर महराले इन्भेस्टिगेसनको निम्ति आफैले सहज पारिदिनु पर्यो भनेर राजीनामा दिनुभयो, यो राजीनामा हाम्रो पार्टीले निर्णय गरेर पनि सभामुखलाई त निर्देशन दिन सक्दैन, किन सभामुख त पार्टी अन्तर्गत हुँदैन। पार्टी अन्तर्गत नभएको सभामुखलाई राजीनामा दिनु भनेको उहाँले राम्रो काम गर्नुभएको थियो।
तर नेपाल कम्युनिस्ट पार्टीको समर्थनमा उहाँ सभामुख बन्नु भएको हो नि,
यसो छ, संसदको सदस्यसम्म चाहिँ उहाँ नेपाल कम्युनिस्ट पार्टीको हो, सांसदको सदस्य संसदसम्म। सभामुख भइसकेपछि उहाँ कम्युनिस्ट पार्टीको होइन, कुनै पनि पार्टीको होइन। त्यस कारणले कुनै पनि पार्टीको नभएको व्यक्तिलाई के अरे दलले निर्देशन दिन सक्दैन। त्यसै भएर दलले सुझाव दियो, हो सुझाव, उहाँले त्यो कुरालाई स्वीकार गर्नुभयो, राजीनामा दिनुभयो, राम्रो गर्नुभयो कि कयौँ मान्छेले त प्रमाणित गर्न अनि दिने राजीनामा भन्न सक्थे नि, तर उहाँले भन्नु भएन।
सुझाव दियो, कम्युनिस्ट पार्टीले सुझाव दियो, उहाँले राजीनामा पनि दिनुभयो।
त्यस कारणले उहाँले त्यो काम राम्रो गर्नुभयो।
तर रोशनी र उहाँको बिचमा सम्बन्ध त देखियो नि त,
त्यो कुरा हामीले कसरी भन्ने त समाचारको भरमा म जस्तो एउटा वरिष्ठ अधिवक्ताले समाचारको भरमा कुद्नु हुँदैन नि,
बाहिर आइसक्यो नि समाचारहरू, तपाईँले अध्ययन गर्नु भएको छैन? 20 वर्ष 25 वर्ष भयो नि उहाँहरूको बिचको सम्बन्ध।
हो त। त्यो उहाँको सम्बन्ध कसरी थाहा पाउनु त हामीले साधारण मान्छेले? अब अलिकति थाहा पाउनु पर्ने मान्छे भनेको त्यही तपाईँले भनेको महिला नारी जो हुनुहुन्छ उहाँकोबाट थाहा पाउनु पर्ने हो। उहाँको कुरा पत्यारिलो भएन, उहाँको कुरा कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, कुन चाहिँ कुरा पत्याउने उहाँको, त्यो दुइटै मिडियामा आछ। फेरि उहाँले अर्को पनि भन्नुभएको छ, मैले चाहिँ नि डिप्रेसनको औषधि खाएको छु, म डिप्रेसनमा छु पनि भन्नुभएको छ। डिप्रेसनको औषधि खाएर डिप्रेसनमा भएकी नारीले पटक पटक फरक फरक कुरा बोलेपछि त्यो फरक फरक कुरालाई अब सुन्नु न, अब यो पटक पटक चाहिँ नि त्यस्तो भनेपछि उहाँको कुरालाई पनि विश्वासप्रद, विश्वास लायक, प्रतीत लायक पो हुने भयो यो।
दोषीको त कृष्णबहादुर महरा कि रोशनी साई यो काण्डमा
त्यसो भएको हुनाले हामीले अहिले भन्न सक्दैनौँ, न तपाईँले भन्न सक्नुहुन्छ न मैले भन्न सक्छु।
होइन। नेपालको ऐन कानुन आज जसलाई पनि लागू हुनुपर्छ, जोसुकै होस्।
ओके, त्यही भएर त अनुसन्धान गर्ने भने होला।
अनुसन्धान गर्ने भनेर भनिएको छ, तर अनुसन्धान सुरु भएको छ कि छैन जनता जान्न चाहन्छन्।
हो, अनुसन्धान भयो भन्ने हल्ला सुनेको छु, अब प्रहरीले अनुसन्धान गर्ने हो, गरेको छ भने अनुसन्धानले भन्ला।
प्रहरीले अनुसन्धान गरिसकेको छ,
जुनसुकै कुरा पनि अब कसको मातहतमा, कसको डोमिनमा गयो भने अनुसन्धान अधिकारीको डोमिनमा गयो। अब प्रचलित कानुनमा भने अनुसन्धान हुन्छ, अनुसन्धानबाट प्रमाणबाट देखियो भने अदालतमा मुद्दा दायर हुन्छ। अदालतमा मुद्दा दायर गर्नै पर्छ भन्ने छैन, प्रमाणबाट देखिएन भने त गर्नु पर्दैन।
त्यसो अदालतमा मुद्दा दायर गर्नु पर्दैन रामनारायण बिडारी चाहिँ।
त्यो त्यसको नि कानुन छ। त्यसको कानुन कस्तो छ भने प्रमाणबाट अपराधी देखिएन, कसुर गरेको देखिएन भने महान्यायाधिवक्ताले मुद्दा नचलाउन सक्छ।
तर यौन दुराचार त आज हाम्रो देशमा अपराध हो नि, कडा सजाय हुनुपर्छ नि यौन दुराचार गर्नेलाई त।
के अरे यौन दुराचार गरेर कडा सजाय हुनुपर्छ, त्यो त कानुन हो। यौन दुराचार गरेको कि गरेन त्यो चाहिँ प्रमाणले पुष्टि गर्नुपर्छ।
तपाईँलाई के लाग्छ यो प्रकरणमा कृष्णबहादुर महरा र उहाँहरूको बिचको कुरा गर्दाखेरि, रोशनी र कृष्णबहादुर महराको बिचको कुरा गर्दाखेरि यौन सम्पर्क भयो कि भएन होला विगतको कुरा गर्दाखेरि?
मलाई लागेको कुरा होइन, मलाई लागे अब मैले यो अन्दाजी कुरा गर्नु हुँदैन नि। एउटा वरिष्ठ अधिवक्ताले, एउटा देशको सांसदले अन्दाजी कुरा गर्ने फलाना फलाना भयो होला, 1 करोड मान्छेले भयो भन्यो भने पनि उहाँले होइन मलाई भएको छैन भनिदिनु भने सिद्धियो। 1 करोड मान्छे एकातिर, 1 करोड मान्छेले बलात्कार भयो भन्यो, तर एकजना त्यो बलात्कार हुने महिलाले मलाई बलात्कार भएको छैन है भन्यो भने इन्द्राबाबु चन्द्रले चाहिँ तपाईँको यसलाई बलात्कार भएकै हो भनेर निर्णय गर्न सक्छ?
तर तपाईँलाई थाहा छ, रोशनीले सुरुमा त भन्नुभएको छ नि पहिलो अन्तर्वार्तामा त बलात्कार भएको हो भनेर।
त त्यो त मिडियामा भन्नुभयो, अदालतमा भन्नु पऱ्यो नि उहाँले। अन्त भनेर हुन्छ र, गफ गरेर हुन्छ र, टुँडिखेला भनेर हुन्छ र, व्यक्तिलाई भनेर हुन्छ र?
बाहिर आएको भिजुअललाई तपाईँ प्रमाणित गर्न सक्नुहुन्न, त्यसलाई आधार मान्न सक्नुहुन्न।
हो, त्यो गाह्रो छ। त्यो आधार पनि भोइस टेस्ट हुन्छ, फिगर टेस्ट हुन्छ, अनेक हुन्छ नि त्यहाँ। भोइस टेस्ट पनि अहिले हेर्नुहोस् त, रामनारायण बिडारीले बोलेको कुरा तपाईँ युट्युबमा अर्कोले बोलिदिनु सक्छ, प्रचण्डको क्यारिकेचर गरेर ड्याममै बोलिदिया तपाईँले सुन्नुहुन्छ, तपाईँ ओलीले बोलेको कुरा, प्रधानमन्त्री ओलीज्यूले बोलेको कुरा ठ्याक्कै गर्नु। त्यस कारण यी कुरालाई as a lawyer legal point of भ्यूबाट हामीले भन्नु हुँदैन। भोलि हुनसक्छ, मैले निर्दोष भने होइन, फेरि हेर्नु
तपाईँ कृष्णबहादुर महराको पक्षमा हुनुहुन्छ रामनारायण बिडारी।
छैन, पक्षमा नि छैन, विपक्षमा नि छैन,
तपाईँले भन्नुभएको थियो मसँग नेपाली बसमा, नेपाली रेडियो नेटवर्कको सबैभन्दा उत्कृष्ट कार्यक्रममा, नेपाली जनताले सबभन्दा बढी सुन्ने कार्यक्रममा तपाईँले भन्नुभएको थियो कृष्णबहादुर महराले त्यसो गर्न सक्नुहुन्न।
मेरो अन्दाज नै हो त्यो। तर त्यो फर्स्ट डे हो, फर्स्ट डे के थियो भने, अनि सुन्नु हो, हामीले ढ्वाट्ट हेर्दाखेरि उहाँले त्यसो गर्न सक्नुहुन्छ त?
तपाईँले भन्नुभएको थियो नि पहिलो दिन तपाईँले दिएको प्रतिक्रिया, उहाँ जस्तो व्यक्तिले त्यसो गर्नै सक्नुहुन्न भने तपाईँले उहाँको बचाउ गर्नुभएको थियो।
अन्दाज गर्नु न। म त हेटौँडामा थिएँ त्यो दिन, तपाईँले फोन गर्दा अब यहाँ समाचार आयो। अब उहाँको कृष्णबहादुर महराजीको हाउभाउ, उहाँको रहनसहन, उहाँको पोलिटिकल क्यारियर, उहाँको नेतृत्व, उहाँको जनयुद्ध गरेको बेलाको चाहिँ नि हल्ला, दाङमा मारियो भनेर चाहिँ हल्ला भयो त्यो बेला, होइन? त्यस्तो मान्छेले त्यसो गर्नुहुन्छ भनेर सामान्यतया कसैले पनि पत्याउँदैन। अब प्रमाणले ठहर्यो भने त
तर आयो नि त बाहिर त तथ्याङ्कहरू त आयो नि त, प्रमाणहरू त आयो नि त। कृष्णबहादुर महरा रोशनीको घरमा गएको कुरा त बाहिर आयो, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
प्रमाणमा होइन, मैले मान्ने कुरा भएन, प्रमाणमा ठहर्यो भने अदालतले भन्छ अब, या अनुसन्धान अधिकारीले भन्छ। म किन अनुसन्धान अधिकारीलाई प्रभाव पारौँ?
होइन, तपाईँले जनताको पक्षमा आफूलाई उभ्याउनु पर्दैन, न्यायको पक्षमा, कानुन राज्यको पक्षमा तपाईँ लाग्नु पर्दैन, कानुन राज्यको प्रत्याभूति तपाईँले दिनु पर्दैन, तपाईँ सत्तारूढ दलको नेता पनि हो।
जनताको पक्ष होइन, जनताको पक्ष होइन, जनता हो, कानुन हो। सुन्नु न, तिनवटा कानुन छन्, एउटा प्रमाण ऐन, एउटा फौजदारी संहिता, होइन? यो फौजदारी संहिता, प्रमाण ऐन र अन्य चाहिँ नि प्रचलित कानुन जे जे छ नि, अर्को इन्भेस्टिगेसन गर्ने सरकारी मुद्दा सम्बन्धी ऐन, यो ऐनबाट दोषी देखिनु पर्यो। त्यो ऐन मैले बनाए मात्रै हो र? पार्लियामेन्टले बनाए, नेपाली जनताले बनाए, नेपाली जनताका प्रतिनिधिले बनाए। त्यो ऐन अन्तर्गत दोषी ठहर भयो भने मैले केही भन्नै परेन, दोषी ठहर भएन भने पनि मैले केही भन्नु परेन। यो मेरो विषय नै परेन। अहिले मान्छे त हावा भरा कुद्नु भएन नि, हो हो भनेर कुद्न नि भएन, होइन होइन भनेर कुद्न नि भएन, होइन र होको बिचमा
तर आज उजुरी दिइसक्नुभयो नि त रोशनी शाहीले नेपाल प्रहरीमा गएर
त उजुरी त जसले जसलाई पनि दिन सक्छ हो।
बलात्कारको प्रयास गर्नुभयो कृष्णबहादुर महराले भनेर,
त्यो उजुरीलाई छानबिन गर्नु पर्दैन त, उहाँले गरे ब्रह्मवाक्य हुन्छ। यदि हुनसक्छ त्यो उहाँले दिएको उजुरी सत्य हुनसक्छ, त्यसलाई भन्छन् सर्कुमटान्सेस एभिडेन्स, परिस्थितिजन्य प्रमाणले पुष्टि गर्नु पर्यो, डाइरेक्ट प्रमाण, प्रत्यक्ष प्रमाणले पुष्टि गर्नु पर्यो। जाहेरवालाको कथन, जाहेरवालाको भनाइ वा पीडितको कथन, पीडितको भनाइ, त सुन्नु, यो सबै चिज चाहिँ हो, यो सबै त गराउनु भयो भने त भन्ला नि त, मेडिकल टेस्टले, मेडिकल रिपोर्टले भन्ला।
उहाँले त जाँच पनि गराइसक्नुभयो नि त, मलाई बलात्कारको प्रयास भयो भनेर सबै कुरा उहाँले मेडिकलमा गएर गराइसक्नु भएको छ।
त्यस कारणले कुनै पनि मिडियाले, कुनै पनि व्यक्तिले, कुनै पनि पदाधिकारीले अब फलानु दोषी हो र फलानु दोषी होइन दुइटै भन्न पाइँदैन। दोषी होइन पनि भन्न पाइँदैन, हो पनि भन्न पाइँदैन। कसले भन्छ यो? हामीले मान्छे तोकिदिएका छौँ। कसलाई तोकिदिएका छौँ? इन्भेस्टिगेसन अफिसरलाई तोकिदिएका छौँ। अनि कसलाई तोकिदिएका छौँ? महान्यायाधिवक्तालाई तोकिदिएका छौँ।
आज तपाईँले नेपाली जनतालाई तथ्य सत्य सबै कुरा बोल्नुपर्छ, सही कुरा बोल्नुपर्छ तपाईँले, किनभने नेपाली जनताले सबभन्दा बढी हेर्ने र सुन्ने कार्यक्रममा हुनुहुन्छ तपाईँ, जनता जान्न चाहन्छन् कार्यक्रम।
मैले कसरी थाहा पाउँछु र बोल्नु? मैले त हो, ओके, त्यो ठिक छ। मैले भने त कुनै पनि यो देशभरि कुनै पनि मान्छेलाई लागेको आरोप, यो देशभरि कुनै पनि मान्छेलाई लागेको, किन कृष्णबहादुर महरा कसैलाई पनि लागेको आरोप यो अपराधी नै हो भनेर बाहिर भन्नु हुँदैन।
होइन, एउटा नारीले गएर उजुरी दिइसकेपछि कारवाही प्रक्रिया अगाडि नबढाउने,
त कार्यप्रक्रिया त बढायो भने तपाईँले भन्नुभयो त, बढायो भने होइन त, बढ्यो त, बढ्यो भनेर तपाईँले भन्नुभयो त।
जोसुकै होस् न, ठुल्ठुला किनै नहोस्।
म त कारवाही प्रक्रिया अगाडि बढाउने मान्छे पनि परिनँ, मेरो त्यो डोमिन जुरिस्डिक्सन पनि परेन, जस्तो तपाईँलाई परेन, तपाईँ पनि त्यसको चाहिँ नि कारवाही अगाडि बढाउने मान्छे होइन। कारवाही अगाडि बढाउनको निम्ति त स्वयं कृष्णबहादुर महरा आफैले भन्नुभयो त, मेरो अनुसन्धान गरेर मलाई सत्य तथ्य पत्ता लगाऊ, तिमीलाई म सहज पारिदिन्छु त उहाँले भन्नुभयो। अब हामीले एक बार भन्न नै परेन, उहाँले पनि भन्नुभयो, रोशनी नाम गरेको महिलाले पनि भन्नुभयो। भनेपछि यसमा
त्यसो रोशनीले निवेदन दिइसकेपछि, उजुरी दिइसकेपछि अब कारवाही प्रक्रिया अगाडि बढ्न सक्छ कि सक्दैन कानुनी रूपमा?
होइन, उजुरी दिएपछि त बढ्न सक्छ। उजुरी दिएपछि, उजुरी नदिए पनि कयौँ मुद्दाहरू उजुरी नदिए पनि बढ्छ अगाडि, कयौँ मुद्दा।
तर त्यसको लागि त प्रमाण त चाहियो नि, तथ्य सत्य त चाहियो नि, आधार चाहियो, मापदण्ड चाहियो।
जस्तो उदाहरणको निम्ति ज्यान, म एक्जाम्पल दिन्छु, ज्यान मुद्दामा कसैले उजुरी नदिए पनि सरकार आफैले मान्छे मरेको छ भने उसले आफैले सूचना लिएर इन्भेस्टिगेसन गरेर मुद्दा दायर गर्न सक्छ। तर बलात्कार चाहिँ एउटा त्यस्तो मुद्दा हो, जस्तो मानौँ मेरो घर चोरी भयो भनेर मैले भनिनँ, तर टोलभरिका जम्मै मान्छेले आएर त्यसको घर चोरी भएकै हो भन्यो भने चोरी भएको हुन्छ? म चाहिँ भन्छु मेरो घर चोरी भएको छैन। अनि तपाईँ चाहिँ जम्मैजना पत्र पत्रिका जम्मैले भएको छ भएको छ भनेर हुन्छ चोरी हो? यो बलात्कार मुद्दा नि देशभरिका मान्छेले एक थोक भने पनि त्यो जो पीडित छ नि त्यसले होइन भन्यो भने होइन त नि। अर्काले जबरजस्ती ए कोठाभित्र गएको थियो, बाटो हिँडेको थियो भनेर हुँदैन। त्यस कारण मैले भन्न खोजेको महराजी दोषी हुनु होला, त्यो त प्रमाणले देख्ने भयो त। अब
तर अब त धेरै किसिमको प्रविधि छ नि त, सीसीटीभी छ, कृष्णबहादुर महरा भनेको हाई प्रोफाइल व्यक्ति हो।
छ, ओके। अर्को अहिले त फिङ्गर प्रिन्टै हुन्छ, फिङ्गर प्रिन्ट हुन्छ नि, त्यो नै हुन्छ। अनि त्यसपछि साउन्ड हुन्छ, अहिले भोइस टेस्ट हुन्छ। अर्को तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सीसीटीभी हुन्छ। अर्को तपाईँको के हुन्छ भन्दाखेरि मोबाइल छ अहिले। म अहिले यहाँ छु नि,
त्यसो रोशनीको घरमा कृष्णबहादुर महरा गएको प्रमाणित भयो,
भयो कि भएन मलाई थाहा छैन नि त, प्रमाणित भयो त पुलिसले भन्नु पऱ्यो नि त्यो इन्भेस्टिगेसन आएको त पत्रिका नै आयो, पुलिसले के अरे अभियोग पत्र तयार गर्नु परेन, चार्जसिट तयार गर्नु परेन।
त्यो पनि तपाईँलाई थाहा छैन? आइसक्यो त रिपोर्ट नेपाल प्रहरीको।
पुलिसले चार्जसिट तयार गरेर हो भन्यो भने त्यो पनि पत्यारिलो हुँदैन, त्यसलाई कसले पुष्टि गर्नु पर्यो? कोर्टले, अदालतले। सरकारले गरेको कामको बारेमा अदालतबाट ठहर नहुन्जेलसम्म कोही पनि मान्छे दोषी हुँदैन। मैले अहिले तपाईँलाई भने नि, फेरि दोहोऱ्याउँछु, एउटा बरु 9वटा अपराधी छुटुन्, एउटा निर्दोष मान्छेले सजाय नपाओस्।
त्यसो भए तपाईँ कृष्णबहादुर महरा निर्दोष भनेर भनिरहनु भएको छ, तपाईँको आशय त्यही हो, निष्कर्ष त्यही हो,
छैन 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 छैन, होइन। मैले कृष्णबहादुर महरा सुन्नु, दोषी, सुन्नु न, दोषी हो कि निर्दोषी हो भन्ने कुरा अभियोग पत्र लाग्यो भने र त्यो अभियोग पत्र हेरेर अदालतले मा गएर बहस गर्ने कुरा हुन्छ।
रोशनीलाई न्याय दिलाउनु पर्छ पर्दैन?
अभियोग पत्र हेरेर त विभिन्न प्रकारको छानबिन हुन्छ।
तर धेरै प्रमाण आइसक्यो, धेरैले भनिसकेका छन्, तपाईँको पार्टीले भनिसक्यो, नेपाल कम्युनिस्ट पार्टीले भनिसक्यो, राजीनामा दिनुको लागि आग्रह गरिसक्यो, उहाँले राजीनामा दिइसक्नुभयो, उहाँले म रोशनीको घरमा गएँ र चाहिँ छ नि घटना जसरी घटेको छ त्यसलाई उहाँले पनि त स्वीकार्नु भयो नि कृष्णबहादुर महराले।
धेरैले भनेर भयो त भने कृष्णबहादुर महराले घटना स्वीकारे मलाई थाहा छैन,
होइन, रोशनीको घरमा जानुभएको कुरा त बाहिर आयो नि त,
बाहिर आयो त अरूले नै ल्यायो त भने कृष्णबहादुर महराले म गएँ भन्नुभयो र मलाई थाहा भएन, उहाँले भन्नुभयो भने मलाई थाहा भएन। तर समाचार आयो, रेडियो, केही रेडियोहरू एफएमहरूले भन्यो, केही पत्र पत्रिकाले भन्यो। अब कसरी पत्याउनु भने कुन चाहिँ कुरो पत्याउनु?
बहसको विषय भइसक्यो रोशनी महरा प्रकरण।
बहसको विषय भयो। हेर्नुहोस्, ठुलो विडम्बना हो। त्यति ठुलो चाहिँ नि नेता, त्यति ठुलो चाहिँ नि समयको, त्यत्रो ठुलो पार्टीको, सत्तारूढ दलको, त्यत्रो प्रतिनिधि सभाको सम्माननीय पदमा बसेको मान्छेलाई यत्रो आरोप लाग्यो, यो भयङ्कर कुरा हो। त्यस कारणले देश अहिले यसैमा छलफलमा छ। तर यसको छलफल गर्ने मुख्य निर्णय गर्ने थलो भनेको त म पनि होइन, तपाईँ पनि होइन, सडक पनि होइन।
तर रामनारायण बिडारीजी, कुनै एकजना नेपाली नागरिकले छ नि यो घटना गरेको भए, यो प्रकरणमा मुछेको भए तत्काल समाति सक्थ्यो नेपाल प्रहरीले, कारबाही गरिसक्थ्यो।
होइन। तपाईँको यसमा पनि मेरो भनाइ छ, के हो भने त्यस्तो भएको भए जाहेरवालाले अथवा पीडितले निवेदन दिइसकेका भए गर्थ्यो होला। बल्ल आज दियो भन्नुहुन्छ तपाईँ, हिजो त अस्ति त अर्कै कुरा आइरहेको थियो, होइन भनिरहेको थियो त। त्यस कारणले यो सस्पेक्टेड भएन, त्यो अरू कसैले गर्दै हो
किनभने ठुलालाई चाहिँ कानुन लाग्ने, सानालाई चाहिँ लाग्ने हाम्रो देशमा।
लाग्छ ठुलालाई। अहिले महराजीलाई लाग्यो, सुन्नु न, अहिले बलात्कार सम्बन्धी कानुन जुन छ हाम्रो, महराजीलाई जुन दफा लाग्ने हो नि, ठेलागाडा चलाउनेलाई पनि त्यही दफा लाग्ने हो, एउटै कानुन हो, नो डिफरेन्ट, त्यहाँ कुनै फरक छैन।
ऐन कानुन भनेको सबैलाई बराबरी हुनुपर्छ।
ठेला चलाएर हिँड्ने नागरिकलाई र सम्माननीय पदमा बस्ने सभामुखलाई लाग्ने दफा एउटै हो। त्यस कारणले कहाँ फरक भएको छ? अनुसन्धान गर्ने कुरामा फरक छ। हेर्नुहोस्, अनुसन्धान गर्दा कहिलेकाहीँ के हुन्छ भने थुनामा राखेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि हो।
ठ्याक्कै भन्नुहोस् अब कृष्णबहादुर महरालाई थुनामा राखेर अनुसन्धान गर्नु उचित हुन्छ हुँदैन?
म यसलाई पनि म बताउँछु त थुनामा राखेर, थुनामा सुन्नु ओके, म यसै भन्दैछु, यसैमा भन्दैछु म, ल भन्दैछु,
किनभने यी जनताका छन् प्रश्नहरू नै। रामनारायण बिडारीजी, मलाई धेरैले भनेका छन्, मलाई ठ्याक्कै भन्नुहोस् है, कोट अनकोट, कृष्णबहादुर महरालाई थुनामा राखेर अनुसन्धान गर्नु पर्दैन?
त्यो यसैमा भन्दैछु, त्यो इन्भेस्टिगेटरको, अनुसन्धानकर्ताको, राज्यको निकायको स्वविवेकको कुरा हो। दुईटा प्रावधान छ। हामीले कानुन बनाएको हामीले हो नि त, पार्लियामेन्टले बनाएको हो नि त, संसदले त्यहाँ बनाएको छ। भागी जाने भएमा, प्रमाण नष्ट गराउने कुरो लागेमा, तडक भडक गरेर त्यो मान्छे चाहिँ फेरि पक्राउ पर्न नसक्ने भएमा थुनामा राखेर इन्भेस्टिगेसन गर्नुपर्छ। त्यस्तो लागेन उसलाई भने थुनामा नराखी इन्भेस्टिगेसन चाहिँ हुन्छ, तर थुनामा नराखी पनि हुन्छ। बोलाए बेला आउने, सोधेको कुरो जवाफ दिने, बयान गर्ने भयो भने त्यस्तो पनि हुन्छ। अब कुन प्रयोग गर्छ भन्ने कुरा मैले भन्न सक्दिनँ।
त्यसो भए नेपाल सरकारले कृष्णबहादुर महरालाई गिरफ्तार गर्न मिल्छ कि मिल्दैन आजको दिनमा?
गर्न पनि मिल्छ, नगर्न पनि मिल्छ। जाहेरी दरखास्त पर्या हो भने र इन्भेस्टिगेटरले अथवा नेपाल सरकारले उहाँ भागी जाने मान्छे हो, उहाँ अब चाहिँ नि अर्कै प्रकारको चाहिँ नि करामत गर्न सक्ने मान्छे हो, त्यस कारणले चाहिँ उहाँलाई थुन्नुपर्छ भन्यो भने थुनेर गर्न सक्छ, हिरासतमा लिन्छ। त्यस्तो होइन, उहाँलाई बोला बेला आउने भने हाजिर जमानी भन्ने हुन्छ होइन, अथवा अब तारिख तोक्या हुन्छ। त्यस कारणले तपाईँले देख्नु भएको छ,
त्यसो भए गिरफ्तारी आजको दिनमा आवश्यकता होइन कृष्णबहादुर महराको।
के अरे त्यो मलाई थाहा भएन, इन्भेस्टिगेटर भन्नु पऱ्यो। मैले त गिरफ्तारी होइन पनि भन्दिनँ, हो पनि भन्दिनँ, त्यो उसले जान्ने कुरा।
तर कतिपयले अब गिरफ्तार गर्नुपर्छ भनेर पनि भन्न थालिसके नि,
अब पूर्वाग्रह, कोही पूर्वाग्रही हुन्छन्, कोही दुवैपट्टिको पूर्वाग्रही, दुवैपट्टिको पूर्वाग्रही छन्।
उहाँलाई थुनामा राखेर अनुसन्धान गर्नुपर्छ भनेर पनि बहस सुरु भएको छ।
किनभने उहाँ त राजनीतिक मान्छे हो, उहाँका त पक्ष विपक्ष दुवै छन्। राजनीतिक मान्छे भए हुनाले पक्ष विपक्ष दुवै, यत्रो हल्ला भएकै राजनीतिक मान्छे भए भएर भने, यत्रो हल्ला नै पदीय मान्छे भएर भयो भने, त्यस कारणले उहाँको त्यो पदकोलाई हेर्दाखेरि अब पक्ष विपक्षमा मान्छे छन् होइन, त्यस कारण पक्ष
त्यसो पार्टीभित्रबाट उहाँलाई षड्यन्त्र भएको हो त कृष्णबहादुर महरालाई?
त्यो मलाई थाहा भएन। पार्टीले किन चयन गर्नु? एउटै कुरा भन्नु न, यदि उदाहरण पार्टी जस्तो म तपाईँलाई बताउँछु, त्यो कुनै के नाम गरेको अहिले जुन पीडित महिला हुनुहुन्छ उहाँ पार्टीले बनाइदिया हो, त्यहाँ उहाँहरूको सम्पर्क यहाँ छ भने पार्टीले गरिदिया हो।
उहाँको राजनीति हाइटको कारणले गर्दाखेरि कतिपय मान्छे आत्तिएका होलान्,
अनि त्यस कारणले यो पार्टीले गरिदिया भन्ने कुरा नि मिल्दैन। बरु एउटा कुरा हुनसक्छ, उहाँ एउटा हाई प्रोफाइलको मान्छे भएको हुनाले न एउटा एक प्रकारको कुनै प्रकारको सानो कुरालाई ठुलो बनाइदिने होइन चाहिँ, अथवा पूर्वाग्रही बढी होइदिने, प्रभावित होइदिने चाहिँ हुनसक्छ।
षड्यन्त्र भयो कि भएन? यसमा षड्यन्त्र गर्नु त सही छैन, सिधा प्रश्न सिधा उत्तर। यदि कृष्णबहादुर महराको गल्ती नभएको भए उहाँले रोशनी शाहीमाथि मुद्दा हाल्न सक्नुहुन्थ्यो नि त, अवहेलना भयो भनेर, तर अहिलेसम्म हाल्नु भएन उहाँले।
सक्नुहुन्छ, हाल्ने म्याद होला नि त, त्यो पनि त कानुन छ। त्यस्तो हो भने 6 महिनाभित्र उजुर गर्न पाइन्छ भन्ने छ, 35 दिनभित्र उजुर गर्न पाइन्छ भने त हामी सबै अनुमान गरिरहेको छौँ। उहाँले हाल्नु होला नि त, मलाई थाहा छैन, हाल्नु चाहिँ हाल्नु मलाई थाहा छैन।
तर देशको गण्यमान्य व्यक्तित्वहरू यौन दुराचारमा, बलात्कारमा पर्नु हुँदैन,
त्यो चाहिँ गलत हुन्छ, त्यो गर्नु हुँदैन, कसैले पनि हुँदैन। झन् सार्वजनिक पदमा भएको, बडा पदमा भएको, ठुलो पदमा भएको मान्छेले त झन् हुँदैन,
किनभने यौन शोषण ठुला बडाहरूले गर्नु हुँदैन, यौन दुर्व्यवहार गर्नु हुँदैन।
कसैले पनि हुँदैन भने यो ठुला बडाले मात्रै होइन, कसैले पनि गर्नु हुँदैन, ठुला बडाले झन् गर्नु हुँदैन।
झन् ठुला बडाले गरे नि त हाम्रो देशमा त शीर्ष व्यक्तित्वहरूले गरे नि।
त गरे भन्ने छ, गरे भन्ने छ।
Thank you so much रामनारायण बिडारी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।